तिम्री स्वास्नी र म। 6 महिना अगाडि एक दिन बजारबाट फर्किँदा सौभाग्यवश तिम्री स्वास्नीसित भेट भएको थियो। त्यसबेला मैले देखे एउटी 25-26 वर्षकी युवती काँधमा ह्यान्डब्याग, देब्रे हातमा बट्टा बट्टीले भरिएको नाइलनको तारको झोला र दाहिने हातमा जुटको 1.5 हात लामो रंगीन झोला झुन्ड्याएर मत्थर गतिले हिँड्दै थिए। त्यो जुटको रंगीन झोला निकै गरुङ्गो प्रतीत हुन्थ्यो, किनभने उसको शरीरको अधिकांश भाग त्यतैतिर ढल्किरहेको थियो। युवती निकै आकर्षक थिए। निर्मला मबाट गएपछि म आजकल यस्तै युवतीहरूतर्फ आकर्षित हुन थालेको छु। स्कूल कलेजका चञ्चल किशोरीहरूभन्दा 25-26 वर्षीय ती विवाहित युवतीहरूमा भिन्नै किसिमको मनोहारी आकर्षण हुन्छ। पूर्ण रूपेण फक्रेको क्यामेलिया अथवा थुङ्गु सयपत्रीको फूल जस्तै मकरन्दपूर्ण उन्माद र यौवनको गाम्भीर्यले सिंगारिएको। युवती बिचरी बडो संकटमा थिए। उसको अनुहार पसिनाको थोपाहरूले ढाकेको थियो, जसलाई पुछ्न र ह्यान्डब्यागबाट रुमालसम्म झिक्न समर्थ थिइन। गर्मीको मौसम थियो। एकछिन ऊ सँगसँगै हिँडेपछि मैले देखे अब पसिनाका थोपाहरू धारामा परिणत हुन थालेका छन्। उसको अनुहारको मेकअप पखालिन थालेको छ। मेकअप उत्ताउलो थिएन। गहुँ गोरो अनुहारमा गोरो मनपर्ने हल्का गुलाबी रंगसित समन्वित ओठको किंचित गाढा गुलाबी रंग, आँखामा गाजल तर नजानिदेऊ। यस सौम्य र सुरुचिपूर्ण सिंगारले म झन मुग्ध भएको थिएँ। म एक्कासी दयाद्र हुँदै उनेर पुगे र भने, कृपया यो जुटको झोला मलाई दिनुस्, म पनि त्यतै जाँदैछु। तिम्री स्वास्नीले पुलुक्क मतिर हेरेर आफ्नो असहाय अवस्था र भिजेको अनुहार सम्झेर एकछिन नियाश्री भई अनि आफ्नो श्वास प्रश्वास नियन्त्रण गर्दै यति नै भनी धन्यवाद र उसै गरी झोलाको भारले ढल्केर हिँडिराखी। म पनि उसको आम्नी सामनी सारीको सर्याक सुरुक सुन्दै पछि लागिराखे। एकछिनपछि फेरि मैले मन थाम्न सकिन। सुन्नुहोस् त, नराम्रो नमान्नुहोला, यस्तो अवस्थामा सहयोग गर्नु सबैको कर्तव्य हो, ल्याउनुहोस् झोला मलाई दिनुहोस्। म पनि त्यतै जाँदैछु भन्दै मैले उसको हातबाट जुटको ठूलो झोला बलजफ्ती आफ्नो हातमा लिएँ। उसले फेरि पुलुक्क मतिर हेरेर धन्यवाद भने। उसको दृष्टिमा कृतज्ञता भाव भन्दा कुतूहलता भाव प्रस्टिएको थियो, तर मेरो सौम्य, गम्भीर र आत्मीय मुखमुद्रा देखेर आश्वस्त भई अनि एकछिनपछि अडिएर नाइलनको तारको झोला भुइँमा राख्दै ह्यान्डब्यागबाट पहेँलो लेडिज रुमाल झिकेर अनुहारको पसिना मेकअप नलतपत नै गरी हल्का तवरले पुछ्न थाली। एक्कासी मेरो मुखमुद्रा बदलियो र उसको सुडौल देह दृष्टिलाई लुलुप नजरले हेर्न थाले, जहाँ कामीको खलाती झैं चलेको श्वास प्रश्वासले उसको कलशद्रव्य उद्वेलित भइराखेका थिए। कस्तो घाम, उफ। भन्दै मैले पनि मौसम अनुकूल जवाफ दिएँ। झोला निकै गरुङ्गो रहेछ। मेरो पनि दाहिने हात तन्केर घुँडा छोला जस्तो गर्यो। लाग्यो झोलामा अन्य चिजबिजहरूभन्दा आलुकै मात्रा बढी छ। स्वास्नी मानिसहरू जे जस्तो छ र जे सहज प्राप्य छ त्यतैतिर झुम्मिन्छन्। खुबै मोलभाउ गर्छन्, महँगोमा पर्छन् मिठो मिठो बोली वचनले गर्दा। यत्र यातायातका साधनहरू छन्, तर वरिपरि नै आधार खोज्छन्। सहज प्राप्यले गर्दा निर्मला पनि त यस्तै थिए। तपाईले मलाई चिन्नुभयो र भन्दै उसले मतिर निहालेर हेरी। चिनेर मात्र आफ्नो कर्तव्य पालन गरिन्छ र? प्रति प्रश्न थियो मेरो। मेरो अनुहार फेरि सौम्य र भद्र भइसकेको थियो। प्रति प्रश्नले गर्दा ऊ एकछिन चुप लागि र भनी, निकै सरिदय हुनुहुँदो रहेछ, धन्यवाद। उसको शब्द चयनले गर्दा मलाई ऊ सुशिक्षित छे भन्ने लाग्यो। सरिदयता अर्जित गुण हुँदैन, स्वभाव हुन्छ। उसले हाँसेर मतिर हेरेर कुनै जवाफ दिइन। मैले उसलाई अघि लगाएर आफू उसलाई अन्यथा अनुभव हुन नदिई एक पाइलो पछि परे, किनभने मलाई उसको टोल र घरबारे केही थाहा थिएन। एकछिनपछि फेरि उसलाई नारी सुलभ वाचालताले घचघच्याएर वार्तालाप पहिलो पटक भेट हुँदा हुने वार्तालाप मौसम महँगी हुँदै राजनीतिसम्म पुग्यो। यद्यपि घरेलु नारीको लागि राजनीति कस्तो आकर्षक विषय होइन, तथापि शिक्षित छु भन्ने देखाउन अपरिचित अथवा नवपरिचितसित चर्चा गरिन्छ नै। राजनीतिक चर्चामा नारीहरूको विशेष रुचि मूलभूत सैद्धान्तिक विचार विमर्शमा भन्दा प्रशासनिक चलन विचलनमा बढ़ी हुन्छ। यहाँ पनि सोही भयो। यसै सन्दर्भमा अन्तत तिम्री स्वास्नीले तिमी अफिसर भएको र तिम्रो प्रशासनिक भूमिकाबारे चर्चा गरी। मैले समर्थनमा मुन्टो हल्लाउँदै रहे, किनभने नारीलाई स्नेह र समर्थन चाहिन्छ, किनभने म स्वयं पनि अफिसर थिएँ र प्रशासनिक कटु मधुर अनुभव मलाई पनि छ। निकै ठूलो रकम कुम्ल्याएर त्यागपत्र दिए अथवा दिनु पर्यो र अब ठेक्कापट्टा गर्दैछु।
हेर्नुहोस् न कस्तो ब्याड लक, ट्याक्सी नै पाइएन आज। गल्ली जस्तो सड़कबाट निस्केर हामी फाँटमा आइपुग्यौं। टाढा टाढासम्म नवनिर्मित घरहरू छरिएका थिए। ऊ एउटा एक तले र सामान्य वस्तु विन्यासयुक्त घरमा उभिए। घर अपूर्ण थियो, प्लास्टर गरेको थिएन, तर कम्पाउन्डवाला भन्ने थियो। ग्रिल गेटको सट्टा तगारो थियो। उसले मतिर होइन तिम्रो घरतिर हेर्दै भनी, यही हो हाम्रो घर, लौ त आफ्नो झोला लिनुस्। अब त म पनि असिन पसिन भएर थाकेर चूर भइसकेका थिएँ। अत झोला उसको हातमा दिएर मैले गोजीबाट रुमाल झिकेर पसिना पुछ्न थाले। झोला दिँदा फेरि उसका मांसल र कोमल औंलाहरूको स्पर्श पाए। धन्यवाद, धेरै धेरै धन्यवाद। एहे, तपाई त केही छैन, केही छैन। तपाईको यति सेवा गर्न पाएर मैले आफूलाई सौभाग्यशाली ठानेको छु। तपाईको कुन टोल पर्यो? त्यो त पछि परिसक्यो। ए, उसो भए मेरै लागि तपाई यति कष्ट भइगयो? केही कष्ट छैन, लौ त अब बिदा दिनुहोस्। अहिले भने उसको आँखामा कृतज्ञता र कता कता किंचित अपनत्वको भाव देखा पर्यो। अकमकाउँदै र यताउति हेर्दै मधुरो स्वरमा भने, एकछिन पर्खिनुहोस्, के यो झोला भित्रसम्म पुर्याइदिउँ कि भन्दै उसको हातबाट झोला लिए। अन्य मनस्क भएर उसले भने। तगारो खोलेर हामी भित्र पस्दा मैले जुन कुरा देखे सो देखेर म विस्मय मुग्ध भएँ। क्यामेलिया, मेरो प्यारो क्यामेलिया फुलेको रहेछ, पूर्ण यौवन साथ। 9 महिनाको कठिन प्रयास पश्चात फुल्ने फूल। 81 रविन्द्रनाथ ठाकुरको प्रसिद्ध कविता क्यामेलियाको सम्झना आयो। दार्जीलिङको पर्वतीय बाला तनुकाको सन्दर्भसहित यस कवितामा बंगाली कविगुरूले भनेका पंक्तिहरू मगजमा सलबलाउन थाले। मलाई क्यामेलियातिर एकटक लगाएर हेरेको देखेर उसले हर्षित हुँदै भने, कति राम्रो फूल छ कि, ल्याउनुहोस् झोला दिनुहोस्। अब म बिदा हौं त, झोला दिँदै मैले भने। कहाँ हुन्थ्यो, एक कप चियासम्म खाएर जानुहोस् न, साह्रै थाक्नुभयो। जम्मा 4वटा कोठाको एक तले घरमा उसले मलाई ड्रइङ रूममा बसालेर हस्याङ फस्याङ गर्दै आफू किचनतिर लागि। बैठक सादा र सुरुचिपूर्ण थियो। फ्रेन्च विन्डोमा ग्रिल र पर्दा दुवै थियो, तर सिसा हालेको थिएन। निर्माणाधीन घरमा यस्तै हुन्छ। निकै बेरपछि ऊ आई, एउटा हातमा चियाको कप प्लेट र अर्को हातमा अमलेटको रिकापी लिएर। एकछिन कुर्नु पर्यो अघि, यत्रो कष्ट किन गर्नुभएको, अनि तपाईलाई खै त? म आउँछु आउँछु, तपाई खाँदै गर्नुहोस्। अतिथि परायणताको गृहिणी सुलभ उमङ्गले उल्लसित हुँदै ऊ फेरि किचनतिर गएर आफूलाई पनि चिया ल्याई। यी यहाँ मेरो श्रीमान, उसले भित्तातिर औल्याउँदै भनी। मैले त्यतातिर हेरे। अफिसियल पार्टी खाँदा खाँदा डम्म परेको अनुहार, घोप्टे जुगा, ढाकाको टोपी, बडो ह्यान्डसम हुनुहुँदो रहेछ। ऊ चोर आँखाले मतिर हेर्दै लजाएर गहुँगोरो अनुहार आरक्त भयो। एकछिन अझैको वार्तालापबाट थाहा पाए, एउटी छोरी छे, 6 वर्षकी स्कूल जान्छे, एउटा श्रीमान छ जो अफिस जान्छ र साँझ झमक्क नपरी घर फर्कँदैन। बिदा हुँदा शिष्ट ढंगले ठट्टा गरे, बाहिर क्यामेलिया फुलेको छ, भित्र तपाई। अब बिदा दिनुहोस् है। फेरि चोर आँखाले मतिर हेरेर हाँसिर भने, नमस्ते, आउँदै गर्नुहोला है। यो नितान्त औपचारिक वाक्य थियो, तर यसैलाई मैले सहारा दिनुपर्ने चोर औंला ठानेर समाए। अनि त तिम्री स्वास्नीसँगको भेटघाट क्रममा यहाँ आवत जावत निर्वाध चल्यो। भेटघाट कहिले बजारमा कहिले घरमा गर्दै 2 महिना बित्यो। आत्मीयता पल्लवित भयो, पुष्पित भयो। अनि कहिलेदेखि हो कुन्नी तपाईको भनाभन तिमी तिमीमा परिणत भयो, दुवैलाई थाहा भएन। एक दिन अकस्मात तिमी अफिसबाट छिट्टै घर आइपुग्यौ। हामी कुनै अश्लील अवस्थामा थिएनौ, किनभने बल्ल तिमी तिमीको स्तरसम्म आत्मीयता पुगेको थियो। मैले चियाको कप सेन्टर टेबलमा राखेर उठ्दै तिमीलाई नमस्कार गरे। एकछिन त बादल लाग्यो अनि लगत्तै झलमल्ल घाम भयो। यहाँ को हुनुहुन्छ? पुरुषको एकाधिकारी सन्देहले जिज्ञासा गर्यो। मेरो मित दाजु हुनुहुन्छ, तिम्री स्वास्नीले एक क्षण पनि नबिगारी भनी। यत्रा दिनपछि जेठान साहेबको सवारी भएछ, के गर्नुहुन्छ? यसो सानोतिनो ठेक्कापट्टा गर्छु, आज बहिनीसित पनि भेटौं, हजुरको पनि दर्शन गरौं भनेर आएको। मसितै केही काम थियो कि? लौ त आज यहीँ खाएर जाने। अब घाम अझै झलमलायमान भयो। कति छिट्टो उसले ढाँटेर मलाई मितदाजु बनाई। यो स्वास्नी मान्छेको त्वरित छलबुद्धिको प्रमाण हो, जसले मलाई सहपाठी छिमेकी साथी पनि भन्न सक्थे, तर भनिन। नारीको पुरूष मनोविज्ञानको ज्ञान पुरूषको नारी मनोविज्ञानको ज्ञान भन्दा श्रेष्ठतर हुन्छ, विशेष गरी व्यवहारिक सन्दर्भमा। आफ्नो स्नेहसूत्र कायम राख्न नारीले यस्तै साना साना झुट बोलेर पुरूषको एकाधिकारी प्रवृत्ति र अहमलाई श्रद्धासुमन चढाइराख्छे, तर पुरूषको लिँडे बलले भने यसैलाई स्त्रीय चरित्र भन्छ।
यसै गरी यदाकदा तिमीसित प्रायजसो तिम्री स्वास्नीसित भेटघाट गर्दै अझ 6 महिना बित्यो। अनि कसरी ड्रइङ रूमको स्नेह र आत्मीयता बेडरूममा गएर टुङ्गियो सो कुराको ज्ञान न त मलाई नै भयो न त तिम्री स्वास्नीलाई नै। नजिक र आफूभित्र घटित हुने घटनाको प्रभाव त थाहा हुन्छ, तर समयकालको ज्ञान हुँदैन। अनि त सातामा एक दुई पटक कहिलेकाहीँ तिम्री स्वास्नीको आग्रहले र कहिले मेरो आग्रहले आत्मीय बेडरूम कार्यक्रम चल्दै राख्यो। बाहिरको क्यामेलिया 8 महिना पश्चात हाम्रो हृदय बाटिकामा पूर्ण यौवन साथ फुल्न थाल्यो। मबाट स्नेह र सन्तुष्टिको सहारा पाएर उसले अब तिम्रो अवगुणको पनि आलोचना गर्न थालिसकेकी थिए। तिम्रा गुणहरू गौण हुँदै गएका थिए। बेला बेला मैले ल्याएको स्नेहोपहारले मेरो गुण गरिमा बढाएको थियो। तिमीलाई सन्देह नहोस् भनेर एक दिन मैले तिम्रो लागि पनि एउटा निकै दामी रोलेक्स घडी ल्याइदिएको थिएँ। ज्वाइँ साहेब, यो हजुरको लागि। मेरो एउटा साथी दिल्ली गएको थियो, उसैले ल्याएको। भइगो राख्नुहोस् जेठान साहेब, मसित छँदैछ नि, मसित पनि त छ। हामी दुवै हाँस्न थालेका थियौं। यसैबीच तिम्री स्वास्नीले प्याच्च भने, तपाई त साह्रै खर्चालो हुँदो रहेछ दाइ। बहिनीलाई भन्दा ज्वाइँलाई खुसी पारे पो त बहिनी सुख पाउली, ठेक्काको पैसा के छ र भन्दै तिमी हाँस्यौ। अनि हामी तीनैजना हाँसेका थियौं। तिम्रो हाँसोमा अफिसियल खोक्रो अट्टहास थियो, मेरो हाँसोमा व्यापारिक कुटिलता थियो भने तिम्री स्वास्नीको हाँसोमा ईर्ष्या मिश्रित उपेक्षा थियो। अनि भोलिपल्टै उसको ईर्ष्या मिश्रित हाँसोलाई साम्य पार्न मैले एउटा गहकिलै स्नेहोपहार लिएर दिउँसो 1 बजेतिर उपस्थित भएको थिएँ। उसले मलाई ड्रइङ रूममा नबसाएर सोझै बेडरूममा लगाएर देखाई अनि लगत्तै हामी बेडरूम कार्यक्रममा व्यस्त भयौं। त्यस दिन आनन्द तिरेकमा तिम्री स्वास्नीले भनेकी थिए, म त तिम्री हुनुपर्ने अघि। मैले निर्मलालाई छोडेदेखि कुनै आफ्नो मनले खाएकी नारीलाई मलाई यसो भनोस् भन्ने प्रतीक्षामा थिएँ। सहज भएर ड्रइङ रूममा आएपछि चियाको घुटको निल्दै मैले भने, यसरी कति दिन चल्ला? जति दिन चल्ला चल्ला। सन्तुष्टिको निष्फिक्रीपनले ऊ हाँसी। के हामी सधैँभरिका लागि एकअर्काको हुन सक्दैनौ? आऊ जाउँ छोडेर यो दुनियाँ र आफ्नो नयाँ दुनियाँ बसाउँ। के रे? तिम्री स्वास्नी झस्किर घोरिन थाली। के रे सेरे होइन, अब त तिमी बिना एक क्षण पनि बाँच्न सक्दिन। के मेरो माया लाग्दैन र? लाग्छ भनेर उसले मतिर चोर आँखाले हेरेर फेरि घोरिन थाली। निकै बेरसम्म तिम्रो स्वास्नी र मेरो गलफत्ती भयो। ऊ अन्कनाउँदै रही र म फकाउँदै रहे। अन्तत मलाई रिस उठ्यो र निर्णयात्मक स्वरमा कठोरतापूर्वक भने, म अन्तिम निर्णय चाहन्छु, मसित जाने कि नजाने। कस्तो अबुझ जस्तो कुरा गरे, म आफ्नो लोग्नेलाई कसरी छाड्न सक्छु भन त? तिमी त उसै भेट भएका थियौ। उसै? म अकमकिए। उसै त हो नि। तिम्री स्वास्नी झर्केर शब्द शब्द अठ्याएर बोल्दै थिए। एक्कासी म झल्यास भएँ। यस आकस्मिक, अप्रत्याशित र अकल्पनीय जवाफले गर्दा म उतिर एकछिनसम्म घोरिएर हेरिराखे, तर मगजमा कुनै कुरा फुरेन। ऊ भने मतिर हेर्न नसकेर भित्तातिर हेर्दै थिए, जहाँबाट तिम्रो फोटोले उसलाई हेर्दै थियो। क्षुब्ध मनस्थितिमा म त्यहाँबाट हिँड्न जुरुक्क उठे। उसले मेरो मनोभाव बुझेर संयम चालले उठेर ढोकामा आएर आफ्नो सुडौल पाखुरा पखेटा चाहिँ फिजाएर भने, रिसाएको? लोग्ने मान्छेहरू कति छिटो रिसाउँछन् है। अहिले नजाऊ न, म फेरि चिया ल्याउँछु है। जान देऊ, फेरि आउला। हेर, शरीर जसलाई सुम्पे पनि मन त तिमीलाई नै सुम्पेकी छु नि, तापनि तिमी रिसाएर जाँदैछौ। पक्का आउँदै राख्ने हो भने मात्र बाटो दिन्छु, आउँदै राख्छु भन ल ल ल ल ल भन। उसको अनुहारमा आह्वान तीव्रताका साथ टल्कँदै थियो। म सोच्दै थिएँ, निर्मलाले पनि यसै भनेकी थिए, त्यो त उसै भेट भएकी, अनि तिम्री स्वास्नीले पनि यसै भनी, तिमी त उसै भेट भएको। तिम्री स्वास्नी र मेरी स्वास्नी दुवैले दिएको एउटै उत्तरले गर्दा म तुलनात्मक दुविधामा परे। तिम्री स्वास्नीले शरीर तिमीलाई र मन मलाई सुम्पेको कुरा नितान्त तार्किक लाग्यो। वर्ष दिन पूर्व निर्मलाले उसै भेटेकोलाई शरीर सुम्पिन थाल्दा म टुप्लुक्क आइपुगेको थिएँ। उसै भेटेको त उसै बेपत्ता भइहाल्यो फेलापरी निर्मला। कुट्नसम्म कुटे, ओठ काटिएर रगत पनि बग्यो। ऊ हात जोडेर रुँदै माफी माग्दै रही। उसले प्रतिवाद गर्ने ठाउँ नै थिएन। भ्रमको धमिलो पर्दासम्म पनि भएको भए ऊ मसित उग्र रूपले बाझेर आफूलाई पतिव्रता सिद्ध गर्न खोज्ने थिए, तर प्रत्यक्ष रूपमा समातिएपछि ऊ निरुत्तर भए। अझै कुट्ने थिए, तर पल्लो कोठामा 1.5 वर्षे छोरो गोपु बिउझेर रुन थालेको हुँदा कुटाई बन्द गर्नु पर्यो। को थियो त्यो? बोलिन। को हो भने? मेरो कोही होइन त्यो, उसै भेटिएको थियो, विश्वास गर्नुस्। अब म हजुरको पाउ छोडेर कतै जान्न। कोही होइन, उसै भेटेको रे, तैँले जानै पर्छ। उसै भेट्ने जति सबैलाई ल्याएर मेरो घर होटल र रन्डीखाना बनाउने। मैले जुठा प्लेट र चियाका खाली कपहरू हेर्दै भने, बरु मेरो हात खुट्टा भाँचिदिनुहोस्, तर यो घरबाट ननिकाल्नुहोस् मेरो हजुर। म मर्छु, विश्वास गर्नुहोस्। मलाई छैन विश्वास त रण्डीमाथि, जा निस्किहाल अहिले। नारायणघाट जाने बस भेटाउँछेस्, पैसा सैसा केही बोकिस् भने काट्छु तँलाई। ड्राइभर कन्डक्टर पनि भेटिएलान् उसै। तमाथि दया गरेको यति हो, निस्किहाल भने, नत्र अहिले चुप्पी झिकेर छाला तार्छु तेरो। अनि ऊ गोपुलाई बोकेर घरबाट निस्किएकी थिए। 6 महिनासम्म 15 दिनमा निर्मलाका अनुनय विनयपूर्ण चिठीहरू आउँदै राखे अनि बन्द भयो। अहिले तिम्री स्वास्नी आफ्ना सुडौल पाखुराका पखेटा फिजाएर ढोकामा उभिएकी छ, तिमीलाई थाहा छैन। त्यसो हुनाले ऊ अझै मेरो बाटो छेक्न तत्पर छे। अब यी पाखुरा स्नेहको होइन, स्वार्थको भर दिने पाखुरा भएका छन्। स्नेह र स्वार्थको दूरी धेरै त रहेनछ। एउटै दृष्टिकोणको पातलो पर्दाको वरिपरि दुवै बसेका रहेछन्। तिम्री स्वास्नी त तिम्री नै रहेछ, म त उसको रखौटा नाठो नटुवा मात्र। अत यी पाखुराहरूले अब मलाई बाँध्न सक्दैनन्। उसै भेटेको यी दुई शब्द बीचमा बारम्बार कहिले तिम्रो अनुहार देखा पर्थ्यो, कहिले गोपुलाई बोकेकी निर्मला देखा पर्थे। आउँछु भन न ल ल ल आउँछु, मुक्त हुन मैले वितीर्णा साथ भने। उसले मेरो गालामा मुहाई खाएर बाटो छोडिदिए। यो मुहाईले मेरो गालामा मात्र होइन, मन समेत पोल्यो र सोचे यो मेरो माया होइन, यो त उसैले भेटेको लालसा मात्र हो। केही समयपछि बिर्सिहाल्ने छेस अनि फेरि उही दाल भात रुच्न थाल्नेछ। बिर्सन सक्ने क्षमता पुरूषमा भन्दा नारीमा बढ़ी हुन्छ। अनि पो त सामान्यत आत्महत्या गर्नेहरूमा नारीको भन्दा पुरूषको संख्या बढ़ी देखिन्छ। बाहिर आए, क्यामेलियातिर हेरे, अब त्यहाँ फूल थिएनन्, पातै पात मात्र। रविन्द्रनाथलाई सम्झे, गीतै गीत मात्र। त्यहाँबाट म सरासर बस स्ट्यान्डतिर लागे। 2:30 भएको रहेछ। सीट छ नारायणघाट? छ दाई। कतिवटा? यताबाट एउटा, उताबाट दुईटा। अन्य मनस्क छु। उताबाट उतै निकाल्नु होला दाई। ए ल ठिक छ। कति बजे पुग्ला? 11 बजे रातिसम्म पुगिहाल्छ नि, समय छ। यसबीच रत्नपार्क, भोटाइटी, असन, नयाँ सड़क कता कता डुले, को कोसँग भेटे, के के कुरा गरे कुन्नी। यो डुलाइभरि म निर्मलालाई भन्न उपयुक्त शब्द खोज्दै थिएँ। 6:30 बजे बसमा चढ्दासम्म बल्ल बल्ल दुईवटा वाक्य बनाए। 11 बजे राति बुढी सासूले भन्दा निर्मलाले नै ढोका उगार्ली अनि भनौला, निर्मला म उसै आए, भित्र आउन दिन्छौ? बस भने खोक्छ, खकार्छ, चिच्याउँदै गुड्न थाल्छ। म सीटमा ढल्किन साथ नारायणघाट पुग्छु र निर्मलाको आँसु पुस्दै गोपुलाई जिस्क्याउन थाल्छु।